नमस्ते आदरणीय दर्शक महानुभावहरू, स्वदेश तथा विदेशबाट हेरिराख्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार साथै छ्याज्यालो व्यक्त गर्न चाहन्छु। म बालकाशी गुरुङ। आज हामी 58 GR Sirmur rifle भुपु परिवारसँग रोधिं कार्यक्रम गरिरहेका छौँ। यसै गरी गायकहरू हुनुहुन्छ लोकप्रिय गायक सिदार्थ आले मगर, यसै गरी टसबहादुर गुरुङ, हनेरी क्याप्टेन नेत्रबहादुर गुरुङ, आदरणीय दाईहरू, उता दुवैजना दाईहरूलाई म एकमुष्ट रूपमा हार्दिक नमस्कार स्वागत गर्न चाहन्छु। यसै गरी यता हाम्रो बागलुङबाट सुमित्रा बहिनी आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी उता चिना थापा बहिनी हुनुहुन्छ, यता मधु थापा बहिनी हुनुहुन्छ, उता बालमाया गुरुङ, उहाँलाई पनि स्वागत छ। अनि यता हाम्रो सबै दिदीबहिनीहरू, यता अगाडि बस्नुहुने सापहरू, यहाँलाई एकमुष्ट रूपमा स्वागत छ। यसै गरी मेरो छेउमा बस्नुभएको छ, मान्छे हेर्दा त लाउरे जस्तै छ हौ, तर लाउरे होइन, लाउरेको छोरा चाहिँ हो। चलचित्र पेन्सन पट्टाका निर्देशक, सबैले चिर परिचित अनुहार नै हो, माओत्से गुरुङ धेरैले चिन्नुहुन्छ। माओत्से गुरुङको लागि एकचोटि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँद्वारा निर्देशित चलचित्र पेन्सन पट्टा तपाईँहरूसँगै सम्बन्धित रहेर निर्माण गरिएको चलचित्र यही आउँदो भदौको 26 गते अल नेपाल प्रदर्शन हुँदैछ। यहाँहरू चलचित्र हलमा गएर चलचित्र पेन्सन पट्टा हेरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। केही समय पश्चात आदरणीय माओत्से गुरुङ स्वयंले भन्नुहुनेछ। चलचित्र पेन्सन पट्टा भव्य प्रदर्शनको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैको शुभकामना छ भन्दै आजको यो रोधीलाई पूर्णता दिनको निमित्त रोस्यो बा रोस्यो आमाहरू हुनुहुन्छ। अनेरी सुबेदार मेजर तिलक सिंह राणाज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी उहाँको श्रीमती श्रीमाया राणा हुनुहुन्छ। यसै गरी अर्को रोस्यो बा हुनुहुन्छ थे बहादुर गुरुङ, हवलदार थे बहादुर गुरुङ र श्रीमती भूमिमाया गुरुङ हुनुहुन्छ। उहाँहरू सबैजनालाई फुलमालाबाट सम्मान व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र आदरणीय माओत्से गुरुङलाई पनि फुलमालाबाट स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु मधु थापा मगर बहिनीलाई। धेरै धेरै धन्यवाद छ प्यारी बहिनी, लोकप्रिय गायिका मधु थापा मगर बहिनी। हामी सम्पूर्ण रोस्यो बा रोस्यो आमालाई एकदमै धेरै सम्मान व्यक्त गर्दै अब भने हामी दोहोरी सुन्नेछौँ। प्यारो भाइ सिदार्थ आले मगरको शब्द लयमा रहेको गीत र आफैले गाएको गीत, उहाँकै सृजनामा बनेको गीत शून्य भयो डाँडैको बिसौनी भन्ने बोलको गीतमा दोहोरी गाउँदै हुनुहुन्छ। भाइ स्वयं सिदार्थ आले मगरलाई फेरि पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु र उहाँसँग दोहोरी गाउनको लागि बागलुङबाट आउनुभएको छ सुमित्रा बहिनी, सुमित्रा गुरुङ बहिनीलाई पनि म एकदमै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु भन्दै अब हामी दोहोरी सुन्नेछौँ। धन्यवाद।
हे भेट भएको छ डल्ली र डल्लेको, किन होला ज्यान त्यसै हल्लेको। भेट भएको छ डल्ली र डल्लेको, किन होला ज्यान त्यसै हल्लेको। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने। भेट भने मायालु रिसाउने।
हे
हानम कि ढुङ्गाले, आँखा लायो नभने बुङ्गाले, तिमीलाई फुलले हानम कि ढुङ्गाले। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे राम्रो हुन्थ्यो आफैले जाने नि, सन्चु होला ढुङ्गैले हाने नि। राम्रो हुन्थ्यो आफैले जाने नि, सन्चु होला ढुङ्गैले हाने नि। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे यसो मैले मन चोरी दिएको, हेर न त्यहाँ गुर्सिनी चम्केको। यसो मैले मन चोरी दिएको, हेर न त्यहाँ गुर्सिनी चम्केको। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे कहिले देखौँ कहाँ भेटौँ लाउँछ, क्यारम त नि चम्किनै मन लाउँछ। कहिले देखौँ कहाँ भेटौँ लाउँछ, क्यारम त नि चम्किनै मन लाउँछ। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे हेर्दाखेरि सिधा र सोझी छ, सोझीले नि जिस्किन खोजी छ। हेर्दाखेरि सिधा र सोझी छ, सोझीले नि जिस्किन खोजी छ। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे तिमीले पनि बोल्छौ के अति, सोझाहरूको हुन्न र मन कति। तिमीले पनि बोल्छौ के अति, सोझाहरूको हुन्न र मन कति। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे यति कुरा नजान्ने कुन छ भाइ, सोझी त झन् घुसघुसे हुन्छ। यति कुरा नजान्ने कुन छ भाइ, सोझी त झन् यस्तैले हो तन्नेरी धेर खोज्ने, लाउरे रोज्ने चौरेनी रोज्ने, यस्तैले हो तन्नेरी धेर खोज्ने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे मान्छे गुफले मिलेका दन्त ढुक्क हुनु जाँदैन मन। मान्छे गुफले मिलेका दन्त ढुक्क हुनु जाँदैन मन। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे पेन्सन पट्टा लाग्दैछ सानी, भन हेर्न जाने कि नजाने। पेन्सन पट्टा लाग्दैछ सानी, भन हेर्न जाने कि नजाने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे तिमी भन्दा भएको छु रोका, जाम भन न गइहाल्छु खोरोका। तिमी भन्दा भएको छु रोका, जाम भन न गइहाल्छु खोरोका। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे मै किनिदिउँला टिकट र पपकन, पाउँछु कि नै हलभित्र चप्कन। मै किनिदिउँला टिकट र पपकन, पाउँछु कि नै हलभित्र चप्कन। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे भन्थ्यौ मलाई उताउली खाले, हेर हेर न्यु खोज्यायो आले। भन्थ्यौ मलाई उताउली खाले, हेर हेर न्यु खोज्यायो आले। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको रिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे केही बिग्रिन्न रमाइलो गर्दा, नजोसे त भन्लौनी नमर्दा केही हुँदैन रमाइलो गर्दा, नजोसे त भन्लौनी नमर्दा। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, भेट भने मायालु रिसाउने।
हे तिम्रा कुरा मनमा लिम्लामा, मकैसम्म खुवाउन दिम्लामा। तिम्रा कुरा मनमा लिम्लामा, मकैसम्म खुवाउन दिम्लामा। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे नजिक हुने बहाना मकै हो, मकै पछि चुप्पा त पक्कै हो। नजिक हुने बहाना मकै हो, मकै पछि चुप्पा त पक्कै हो। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, भेट भने मायालु रिसाउने।
हे खुबै भन खोजेछौ चेष्टालाई, अवसरवादी भनिन्छ यस्तालाई। खुबै भन खोजेछौ चेष्टालाई, अवसरवादी भनिन्छ यस्तालाई। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे छोड्न हुन्न आएको मौका त हान्नै पर्छ मौकामा चौका त। छोड्न हुन्न आएको मौका त हान्नै पर्छ मौकामा चौका त। सुन्ने भयो डाँडैको रिसाउने, भेट भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, भेट अर्को लाली बोका है चाहिएला, सँगै फिल्म हेरेर आइएला, अर्को लाली बोका है चाहिएला। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे चौकामा दाउ हान्नलाई शोभा भइगयो झन् एक्लै जाऊ त्यसो भए। चौकामा दाउ हान्नलाई शोभा भइगयो झन् एक्लै जाऊ त्यसो भए। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे छिनको छिनमै मन अन्त गयो, तिमी बेइमान रहेछौ थाहा भयो। छिनको छिनमै मन अन्त गयो, तिमी बेइमान रहेछौ थाहा भयो। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे मखै भयो भनेर बबाल, बेइमान होइन इज्जतको सवाल। मखै भयो भनेर बबाल, बेइमान होइन इज्जतको सवाल। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे जानै पर्छ मौसेको नामले नि, फिल्म खेल्न पाउँछौँ कि हामीले नि। जानै पर्छ मौसेको नामले, फिल्म खेल्न पाउँछौँ कि हामीले नि। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे राखिहाल्छौँ दाजुको नाम बरु, केटी केटी मिलेर जाऊँ बरु। राखिहाल्छौँ दाजुको नाम बरु, केटी केटी मिलेर जाऊँ बरु। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने,
एकल भत्ता, अहिले आएको पेन्सन पट्टा हो, हामीले खेल्ने एकल भत्ता। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, भेट भने मायालु रिसाउने।
हे हामी हामी जान्छौँ नि बेस्तै हो, छक्का पन्जा जाने यस्तै हो। हामी हामी जान्छौँ नि बेस्तै हो, छक्का पन्जा जाने यस्तै हो। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे मेरो रहर खोलामा गइगयो नि, केटी केटी बेगरे भइगयो नि। मेरो रहर खोलामा गइगयो नि, केटी केटी बेगरे भइगयो नि। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, भेट भने मायालु रिसाउने।
हे सत्य बोल्छु किन पो डराउने, गल्ती गरे तिमलाई मन पराउने। सत्य बोल्छु किन पो डराउने, गल्ती भयो तिमलाई मन पराउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे म जस्तो त पाउँदिन चाहे नि, अर्का बुढो पाउने हौ पाए नि। म जस्तो त पाउँदिन चाहे नि, अर्का बुढो पाउने हौ पाए नि। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने।
हो, बुढी मर्या भेटाए मात्रै हो। तिमी पनि एक खालको पात्रै हो, बुढी मर्या भेटाए मात्रै हो। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे अबदेखि लिँदैन तिम्रो नाम, सिङ्गल लाउरे नभेटे मरिजा। अबदेखि लिँदैन तिम्रो नाम, सिङ्गल लाउरे नभेटे मरिजा। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे लाउरे पाए राम्रो साटिके, मलाई भेट्नु कहीँ पनि नबिके। लाउरे साटिके, मलाई भेट्नु कहीँ पनि नबिके। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे यति मन दुःख छौ डाकाले, हेर्दिन म फुटेको आँखाले। यति मन दुःख छ डाकाले, हेर्दिन म फुटेको आँखाले। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
हे भन्छौ अझै दुई आँखै फुटेको, देख्न पाइयोस् बुढो छुटेको। भन्छौ अझै दुई आँखै फुटेको, देख्न पाइयोस् बुढो छुटेको। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने। सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउने, भेटौँ भने जिस्काएको राम्री त थिएन, हिरो जस्तो आउँदा भाउ दिएन, जिस्काएको राम्री त थिएन, शून्य भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, शून्य भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, भेट भने मायालु रिसाउने।
हे मलाई जस्तै तिमीलाई नि भाउ र तिमी पनि गतिलोका हो र। मलाई जस्तै तिमीलाई नि भाउ र तिमी पनि गतिलोका हो र। शून्य भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, शून्य भयो डाँडैको बिसाउने, भेट भने मायालु रिसाउने, भेट भने मायालु रिसाउने, भेट भने मायालु रिसाउने, भेट भने मायालु रिसाउने।
Thank you.
धेरै धेरै धन्यवाद छ। असाध्यै रमाइलो भयो। रमाइलो भएको छ कि भएको छैन मामाहरू? तैमुवा सिदार्थ आले मगर, यसै गरी सुमित्रा गुरुङ बहिनीको लागि फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अहिलेको गीतको प्रसङ्ग, गीत नाच एकदमै मिलेको थियो है, जोसिलो जाँगरिलो। आमामा यस्तो गीत खोजिरहेको रहेछ, अघि किन निदाउनु भयो भनेको त गीतको ताल नमिलेर रहेछ। एकदमै धेरै धन्यवाद छ सिदार्थ आले, सुमित्रा बहिनी। सुमित्रा बहिनीले चाहिँ अहिले सिदार्थ आलेलाई हवाई आक्रमण पारिरहेको थियो, यसरी फायरिङ गरिरहेको थियो, धन्नै धन्नै आथु आथु बनाएको थियो, कहाँ सक्छ र है। एकदमै धेरै बधाई छ प्यारी बहिनी, पहिलोपटक रोदीमा आउनुभएको छ। एकदमै धेरै साङ्गीतिक शुभकामना रोदी टिमको तर्फबाट भन्दै हाम्रो अगाडि बस्नुहुने साफहरू, आदरणीय दिदीहरू, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै कारणले गर्दाखेरि आजको हाम्रो यो रोदी सञ्चालन भइरहेको छ। रोस्यो बा रोस्यो आमाहरूको भनाइ लिनुभन्दा अगाडि मेरो छेउमा दाइ चाहिँ आफै पनि अब बाउको पेन्सन खाएर हुर्केको मान्छे, अहिले पनि खाँदै हुनुहुन्छ होला आमासँग खुसु खुसु। यो चलचित्रको बारेमा आफ्नो जानकारी गराइदिनु हुनको लागि कहिले चल्दैछ, कस्तो खालको विषयवस्तु कथावस्तुमा आधारित रहेर यो चलचित्र बनेको छ, यो विषयमा आफ्नो भनाइ र यहाँको बाबा कुन पल्टनको थियो थाहा छ होला, यो जानकारी पनि गराइदिनु हुनको लागि म आदरणीय पेन्सन पट्ट चलचित्रका निर्देशक आदरणीय माउत्से गुरुङलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद काशी। सर्वप्रथम बालकाशी गुरुङलाई गण्डकी प्राज्ञ प्रतिष्ठानको सदस्यमा नियुक्ति हुनुभएको छ। उहाँलाई सफल कार्यकालको धेरै बधाई, धेरै शुभकामना। अनि अर्को कुरा, म रोदी परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि आज 580को यो माहौलमा मलाई चाहिँ तपाईँहरू सामु एउटा विनीत मेरो दुई कुरा दुई शब्द राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि म रोदी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो 580को अध्यक्षज्यू, त्यस्तै गरी रोसो बा रोसो आमाहरू, रोदी परिवारको सम्पूर्ण परिवारहरू, कलाकारहरूदेखि लिएर प्राविधिकहरूदेखि लिएर अनि त्यस पछाडि उपस्थित तपाईँ सम्पूर्ण भूपू सैनिक, के भनौँ, मेरो बाबा आमाहरू पनि हुनुहुन्छ जस्तो लाग्छ, दाजुभाइ दिदीबहिनीहरू। सर्वप्रथम म माओत्से गुरुङ विगत लामो समयदेखि चलचित्र क्षेत्रसँग सम्बन्धित छु। गुरुङ सिनेमा बनाउँदा बनाउँदै अहिले नेपाली सिनेमाहरू केही बनाइरहेको छु। यसै सन्दर्भमा मैले एउटा पेन्सन पट्टा भन्ने विशेष गरी पेन्सन पाइसकेर आइसकेको जुन सेना, भुपु सेनाको जुन कथा छ, इमान्दारी एउटा सेना जो एकदमै दानी छ, त्यो दानी सेनाको एउटा कथा छ। त्यो कथालाई चाहिँ मैले अत्यन्तै दुःखका साथ एकदमै भनौँ न अब लामो समय चाहिँ तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै अनुसन्धान गरेर बनाएको चलचित्र हो। त्यसले गर्दाखेरि यो विशेष गरी भुपु आर्मीसँगै सम्बन्धित कथा हो, उनीहरूको सन्तानको कथा हो, उनीहरूको प्रेमको कथा हो। त्यसकारण त्यो विषयमा म कतिको सफल भएँ कि भइनँ भनेर पनि तपाईँहरूले यो चलचित्र हेरेर मलाई चाहिँ ए बाबु यहाँनिर पुगेन, ए दाइ भाइ यहाँनिर पुगेन, यहाँनिर अलिकति यस्तो हुनुपर्थ्यो भन्ने खालको प्रतिक्रियाको चाहिँ म अपेक्षा राख्दछु र जसको लागि तपाईँहरूले भदौको 26बाट पुरै सिनेमा हेरेर मलाई त्यो प्रतिक्रिया दिइदिनु हुन र तपाईँहरूको यो साथ सपोर्ट चाहिँ को आशा राख्दै मेरो भनाइहरू यही टुङ्ग्याउँछु। तपाईँहरूको यो रमाइलो कार्यक्रम निरन्तर रहोस्। तपाईँहरू यतिको राम्रो नाच्ने, यतिको राम्रो गाउने, होइन, लाउरेहरू बहादुर मात्रै हुन्छन् भन्ने हामीले सुनेका थियौँ, तर तपाईँहरूको एउटा स्किल, क्षमता, समाज परिवर्तनको लागि तपाईँहरूले दिएको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि लाउरेहरू बहादुर मात्रै होइनन्, तपाईँहरूको एउटा पहिचान पनि बदलिएको छ। त्यही अनुरूप पनि हामीले चलचित्रमा त्यसरी समावेश गरेका छौँ। तपाईँहरूको उपस्थितिको अपेक्षा राख्दछु। धन्यवाद। जय रोदी टिभी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय माउत्से गुरुङ दाई। पक्कै पनि यहाँहरू सबैजना 58 GR का सम्पूर्ण भुपु परिवार 26 गते अथवा त्यो पछाडिको कुनै एउटा दिनमा तपाईँहरू यसरी नै यो पोसाकमै गइदिनु भए त झन् साह्रै राम्रो हुने थियो। म यही आशा राख्दछु। तपाईँको आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि हाम्रो रोसेबा हवलदार थे बहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु।
ल, धन्यवाद हाम्रो रोदी परिवारलाई। आज अत्यन्तै हामी चाहिँ खुसी लागिरहेको छौँ। यत्रो भुपु साहबहरू दिदीबहिनीहरूलाई यति साह्रो हाँसाउनु खुसी, साह्रै खुसी लागिरहेको छ। हामी यस्तो खुसी कहिले भएको थिएन। यस्तो नाच डान्सहरू हेर्न पाएको छ, यस्तो रोदी परिवारमा आएको छ, कति रमाइलो लागेको छ। सबैलाई रमाइलो भयो कि भएन हाम्रो भुपु पार्टी? फेरि यो रोदी चाहिँ हामीले चाहिँ यसरी नै फेरि पनि अर्को वर्षतिर यसरी नै नेपाल अधिराज्यको भुपु, हाम्रो 58 GR को भुपुलाई चाहिँ यसरी नै एकान्त गरेर यसरी हेर्न पाओस् भन्दै रोदी परिवारलाई उन्नति र प्रगतिको कामना गर्दै एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय मामा हवलदार थे बहादुर गुरुङज्यू। यसै गरी अर्को हाम्रो रोसेबा हुनुहुन्छ अनेरी सुबेदार मेजर तिलक सिंह राणाज्यू, यहाँलाई पनि आफ्नो केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद बालकाशी गुरुङ बहिनी। आजको यो प्रोग्राम तपाईँहरूले हाम्रो समक्ष ल्याउनु भयो, यसमा हामी उपस्थित हुनु पाए, यसको लागि यहाँभन्दा धेरै खुसी मैले पहिला फिलिङ गरेको थिएन। र यसको लागि रोदी र रोदीको परिवारको सबै कलाकारहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो सिरमुर परिवारले पनि हामीले इन्जोय गऱ्यौँ। यसको यो मेरो पनि पहिलो पटक हो यो। र यहाँ आज हाम्रो माउसे गुरुङजीको निर्देशनमा हामीले सुनेको फिल्म अहिले अब रिलिज हुनु लागेको छ पेन्सन पट्टा। यसको लागि चाहिँ मैले पनि अहिलेदेखि नै निर्णय गरिसकेँ, पहिलो दिन पहिलो पटक पहिलो सोमा अवश्य नै हेर्नेछु। र आज सम्पूर्ण विश्वमा सबै परिवारहरूलाई, हाम्रो सिरमुर परिवारलाई मेरो तर्फबाट र हाम्रो 58 सिरमुर राइफलको परिवारबाट र यो हाम्रो रोदी परिवारबाट नमस्कार अनि सलाम, राम राम र यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद छ। साँच्चीकै पहिला हामीले गुरुङ चलचित्रहरूको टिकट धेरै मूल्य तिरेर किन्नुपर्ने अवस्था थियो। अब बिस्तारै त्यसलाई हामीले सबैजना यसरी नै हलमै गएर हलकै रेटको टिकटमा काटेर चलचित्रहरू हेर्ने वातावरण सिर्जना हुँदैछ। पेन्सन पट्टा चलचित्र तपाईँहरूले चाहिँ टिकट हात हातमा आउँदैन, चलचित्र हलमै गएर तपाईहरुले हल्कै रेटमा, अझै मंगलबार जानुभयो भने त आधा पो पाउनुहुन्छ टिकट, आधा रेटमा क्या, त्यस्तो खालको व्यवस्था छ। तसर्थ यहाँहरू सबैजनालाई फेरि पनि अनुरोध गर्दै चलचित्र पेन्सन पट्ट भदौको 26 गते हेर्न गइदिनु हुनको लागि अनुरोध गर्दै रोसेबा रोसे आमाहरू, अगाडि बस्नुहुने साहबहरू, म्यामहरू, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै, गायक गायिका, वाद्यवादन टिम, प्राविधिकमा रहनुहुने सबै टिमलाई धन्यवाद दिँदै, हामीलाई अहिलेसम्म हेरेर साथ दिनुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।